नमस्कार, बाेधी टेलिभिजनमा स्वागत छ। विभिन्न बौद्ध व्यक्तित्वहरूसँग परिचित गराउने क्रममा अहिले हामी आइपुगेका छौँ सुश्री अमिता धाख्वाज्यूको घरमा। विभिन्न संस्थामा काम रहेर काम गरेर पनि विशेष गरिकन उहाँले नेपालमा परियत्ति बौद्ध शिक्षाको विकासको लागि धेरै काम गर्नुभएको छ र अहिले आएर उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गतको थेरवाद बुद्धिस्ट एकाडेमीमा पनि प्राध्यापन गरिराख्नु भएको छ। उहाँसित आज हामी विशेष गरिकन बौद्ध परियत्ति शिक्षा र प्राज्ञिक शिक्षाको बारेमा र त्यसको विकास कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, कुराकानी गरौँ। अमिता दिदी, नमस्कार छ।
नमस्कार, धन्यवाद।
स्वागत छ बाेधी टेलिभिजनमा। अहिले तपाईँले आफ्नो जीवनको बारेमा के कुरा बताइदिनुहोस्। कहाँ जन्मिनु भयो, कसरी हुर्किनु भयो, बाल्यकाल कस्तो रह्यो?
म नागबहाल, ललितपुर नागबहालमा जन्मेको हो। मेरो माँ चाहिँ रत्नदेवी धाख्वाः, बा अष्टरत्न धाख्वाः। अनि हाम्रो परिवार चाहिँ धार्मिक एकदम परिवार हो। बाजे बजेदेखि धर्ममा आस्था भएको हुनाले हामीलाई चाहिँ धार्मिक वातावरण धेरै मिलेको छ। बौद्ध परियत्ति पनि बच्चैदेखि नै पढेको हो। र शिक्षामा म चाहिँ नागबहालमा पहिलो पुरानो स्कुल छ आदर्श सरल माध्यमिक विद्यालय, त्यहाँ 4 क्लाससम्म पढेँ। अनि त्यसपछि आदर्श यो कन्या निकेतन भनेर पुरानो स्कुल हो नि यो महिलाहरूको लागि, त्यो स्कुलमा मैले चाहिँ एसएलसी पास गरेँ। त्यसपछि पाटन कलेजबाट आइएससी साइन्स पढेको हो। त्यसपछि त्रिचन्द्र कलेजबाट बीएससी पास गरेँ। अनि कीर्तिपुर युनिभर्सिटीबाट हामीले चाहिँ त्रिभुवन युनिभर्सिटीबाट एमएससी पास गरेको हो।
हजुर, अनि तपाईँको पेसागत जीवन कस्तो रह्यो? पढाइपछि के के काम गर्न थाल्नुभयो?
पेसागत हिसाबले सबभन्दा पहिला त म आनन्दकुटी विद्यापीठमा टिचिङ पेसामा लागेँ। अनि त्यहाँ एक वर्षभन्दा अलि बढी त्यहाँ पढाएँ। अनि त्यसपछि म यो रुरल सेभ ग्रेन प्रोजेक्ट भन्ने छ, पुलचोकमा मेरो अफिस छ, त्यहाँ चाहिँ मैले 10 वर्ष जति काम गरेँ। अनि त्यसपछि पोस्ट हार्भेस्ट व्यवस्थापन निर्देशनालय भन्ने त्यही कन्भर्ट भएको हो, रुरल सेभ ग्रेन सरकारलाई हस्तान्तरण गरेको। अनि त्यसमा मैले काम गरेँ। बाली संरक्षण अधिकृतको रूपमा पहिला सुरु भयो। अनि त्यसपछि म चाहिँ जम्मा 30 वर्ष सेवा गरेको हो। र म त्यो वरिष्ठ बाली संरक्षण पदमा त्यहाँ धेरै काम गरेँ। अनि त्यसपछि अब 58 वर्षमा म रिटायर भएको हो। आफ्नो जीवनमा पनि धर्मलाई पालन गर्दै आएँ, होइन। शील प्रार्थना, बुद्ध पूजा त बिहानदेखि बिहानको दिनचर्यामै चिया खानु अगाडि नै हामी बुद्ध पूजामा लाग्थ्यौँ, होइन। अनि शील प्रार्थना, ध्यान भावना अभ्यास गर्दै आइरहेको।
हामी नेपालीहरू बुद्ध नेपालमा जन्मेका भनेर भन्छौँ, तर बुद्ध शिक्षा धेरैले पाएका हुँदैनन्।
हजुर,
धेरैको प्रश्न के छ भने नेपालमा बुद्ध शिक्षा कहाँ लिने भन्ने नै थाहा छैन। र तपाईँहरूले यति लामो समयदेखि नेपालमा परियत्ति शिक्षा दिएर आइराख्नु भएको छ। अब सामान्य मानिसले बुझ्ने भाषामा यो परियत्ति शिक्षा भनेको के हो, कहाँ पढ्न पाइन्छ, यसमा के के पढाइ हुन्छ, यसको सामान्य जानकारी दिनुहोस्।
हजुर, बौद्ध परियत्ति शिक्षा भनेको यो भगवान बुद्धले दिनुभएकै शिक्षा हो। उहाँको उपदेश जुन त्रिपिटकमा सङ्ग्रहित छन्, त्यो त्रिपिटकमा रहेको जुन शिक्षा छ त्यो अध्ययन अध्यापन गर्नुलाई नै परियत्ति भनिन्छ। यो सैद्धान्तिक नलेज दिने खालको हो। अनि यो परियत्ति सैद्धान्तिक ज्ञान मात्र भएर हुँदैन, त्यो चाहिँ प्रतिपत्ति भनेर अर्को स्टेप छ, व्यवहारमै उतार्नुपर्ने, व्यवहारमै त्यसलाई उतारेर अनुभवजन्य ज्ञान प्राप्त गर्नुपर्ने। त्यो अनुभवजन्य ज्ञान भनेको प्रतिपत्ति शासन हो। त्यो 3 स्टेज छ। पहिला सुनेर अथवा पढेर अथवा कसैबाट, होइन, थाहा पाएर त्यो अध्ययन अध्यापन गर्ने क्षेत्र भनेकै परियत्ति हो। अब नेपालमा यो परियत्ति पहिला पढ्न पाएको स्थिति छैन। जुन भिक्षुहरू गुरुमाहरू नै बाहिर बर्मा, थाइल्यान्ड, होइन, श्रीलङ्का गएर पढ्नुपर्ने अवस्था। अनि उहाँहरू बाहिरबाट पढेर आउनुभयो, होइन, त्यसपछि अनि बुद्धघोष भन्ते, उहाँ चाहिँ अब शिक्षामा पहिला पनि पेसा शिक्षक नै थियो पहिला गृहस्थी अवस्थामा, त्यही भएर शिक्षणतिर उहाँको ध्यान गएको देखिन्छ। अनि उहाँले चाहिँ यो बौद्ध परियत्ति शिक्षा जे होस् परियत्ति नभनिकन अब बुद्ध शिक्षालाई जनमानसमा कसरी प्रचार गर्ने भनेर उहाँ चाहिँ त्रिशुली सुगतपुर बिहारमा बस्नुहुँदाखेरि अनि धर्मरत्न शाक्य र सुशीला गुरुमा हुनुहुन्छ, उहाँहरूले प्रार्थना गरे अनुसार अनि बुद्धघोष भन्तेले हो यो शिक्षा त चाहिन्छ नि भनेर त्यहाँ त्रिशुलीवासी उपासक उपासिकाहरू सङ्ग्रह गरेर त्यहाँबाट सञ्चालन सुरु भयो 2019 सालमा हो। अनि त्यसपछि त्यहाँ चाहिँ एकदम दिलचस्पी साथ उपासक उपासिकाहरूले पढ्यो र जान्यो पनि। अनि यो शिक्षालाई यसरी सीमित राखेर भएन, यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो भनेर अनि धर्मरत्न शाक्य त्रिशुली जुन बौद्ध विद्वान हुनुहुन्छ, अनि त्यस्तै अनागारिका सुशीला गुरुमाले चाहिँ बुद्धघोष भन्तेलाई प्रार्थना गरेर अनि यो निवेदन चाहिँ भिक्षु महासङ्घ थ्रु गयो भने त्यो व्यापकता आउँछ भनेर भिक्षु महासङ्घमा निवेदन गरियो। निवेदन गर्दाखेरि भिक्षु महासङ्घको बैठक बसेर अनुमोदन गरेर यो शिक्षाको नाउँ नेपाल बौद्ध परियत्ति शिक्षा भनेर राखियो र भिक्षु महासङ्घबाट 2020 सालमा सञ्चालन भयो। सुरुमा यो उद्घाटन सङ्घ महानायक प्रज्ञानन्द महास्थविरको अध्यक्षतामै विधिवत रूपमै उद्घाटन भएको हो परियत्तिको। त्यसपछि अब केन्द्रहरू विस्तार भयो। केन्द्रहरू अब पाटन काठमाडौँमै धेरै केन्द्रहरू खोल्दै गए, बिहार बिहारमा धेरै जसो सीमित रह्यो। र अनि त्यसपछि अब यो बिहारमा मात्र रहेर भएन भनेर बौद्ध सङ्घ संस्थालाई पनि आह्वान गरियो। अनि सङ्घ संस्थाहरूले पनि यो परियत्ति शिक्षालाई आफ्नो आफ्नो क्षेत्रमा लागू गरियो। र हुँदा हुँदै अनि रजत जयन्ती टाइम आयो। टाइम आउँदाखेरि अब यो गोष्ठी पनि गरियो। गोष्ठी गरेर यो परियत्ति शिक्षामा कसरी हामी व्यापक रूप लिन नसकेको हो र के समस्याहरू छन् अनि त्यसको ऐतिहासिक पृष्ठभूमि समेतको त्यस्तो कार्यपत्रहरू पनि पेश भएको थियो। र त्यसपछि आएर अनि 2056-57 सालतिर पनि एउटा ठुलो गोष्ठी, त्यो बिचमा अरू पनि गोष्ठी भएको थियो, त्यो बेला बौद्ध महिला सङ्घले त्यो इनिसिएटिभ लिएको हो। र त्यसपछि गोष्ठीबाट निचोड आएको त्यो सबैलाई हामी बैठक बसेर अनि चाहिँ नियमावली पनि तयार भयो। नियमावली तयार भएर विभिन्न उपसमितिहरू पनि भयो। अनि त्यो भयो। अनि त्यसपछि अब यो परियत्ति शिक्षा प्रचार हुँदै अब यसलाई बिहार सङ्घ संस्था मात्रै होइन, स्कुल स्कुलमा पनि लग्नुपर्छ भन्ने हिसाबले स्कुल स्कुलमा पनि परियत्ति विस्तारण भयो। जसको फलस्वरूप डिएभी स्कुल है, त्यहाँ त अब हजारौँ विद्यार्थी हुने ठाउँ भयो, त्यहाँ त आफ्नो नैतिक शिक्षाको रूपमै लागू गरेछ र परियत्तिको एकजना टिचरलाई फुल त्यहाँ स्केपै जब दिएर नै त्यो काम गरेछ र नैतिक शिक्षा मार्कसिटमा समेत त्यो मार्क हाल्ने किसिमले नै लागू गर्यो। त्यसपछि अरू आदर्श सरल स्कुल छ, परोपकार स्कुल, यिनीहरूले पनि नैतिक शिक्षाको रूपमा लागू गर्दै अनि अब विस्तार हुँदै गयो। तर परियत्ति कोर्स जुन छ त्यो कोर्समा अब पाली शब्दहरू धेरै आउने त स्वाभाविकै भयो होइन। अब त्यसलाई कम गर्नुपर्छ भन्ने कुरा पनि आयो।
अहिले चाहिँ यो परिमार्जन पनि हुँदै जाला, तर अहिले चाहिँ नेपालमा परियत्ति पढ्ने केन्द्रहरू कतिवटा कहाँ कहाँ छन्, सामान्य जानकारी दिनुहोस् न।
परियत्ति अब यो काठमाडौँ, भक्तपुर, ललितपुरमा होइन, अब धेरै जसो बिहारमै भयो, सङ्घ संस्थाहरूमा पनि भयो, वाइएमबिए भयो, यस्तो सङ्घ संस्था भयो, तिनीहरूले पनि परियत्ति राखेछ। अब
कतिवटा जति स्कुल अथवा सङ्घ संस्थामा अहिले पढ्न पाइन्छ?
स्कुलहरूको हिसाब लियो भने त्यस्तै 20-25 वटा स्कुलहरूमा छ। अब भक्तपुरमै बोर्डिङ स्कुलहरू छन्, एभरेस्ट स्कुलहरू, यिनीहरू त हजारौँ जाँच दिएछ यसपालि पनि। त्यस्तो स्कुलहरू त्यहाँ 8 कति 6-7 वटा स्कुलले चाहिँ परियत्ति राखेछ भक्तपुरमा मात्रै।
अहिले नेपालमा यो परियत्तिको कक्षा सञ्चालन भएको 50 वर्षभन्दा बढी भइसक्यो। यस बीचमा परियत्ति शिक्षाको विकास र विस्तार कुन कसरी भयो, कुन कति जिल्लामा छ यसको पढाइ हुने व्यवस्था अहिले, यसको बारेमा के बताइदिनुहोस् न।
जिल्लाहरू त 21वटा जिल्ला छन् हैन, अनि केन्द्रहरू अब 120वटा केन्द्रहरू।
के छ व्यवस्था
अब यो केन्द्रहरू विभिन्न केन्द्रहरू छन् ठाउँ ठाउँमा जिल्लाहरूमा हैन। त्यो जिल्लाको त्यो केन्द्रहरूको लिस्ट छ नि है, त्यो चाहिँ हामीले केन्द्रीय कार्यालय सचिवालय विश्व शान्ति विहार हो त्यहाँ।
यसको लागि? जस्तै यसको लागि यसमा भर्ना हुनको लागि कुनै विशेष योग्यता चाहिन्छ कि जो गएर पनि पढ्न सक्छ कि के छ?
यसमा चाहिँ एजको ब्यारियर छैन हैन। अब सानो बच्चाहरू अब जुन कि क्लास 5 देखि 5 क्लासदेखिको बच्चाहरूले परियत्तिको एक क्लास पढ्न सकिन्छ। त्यो 5 क्लास नभइकन पढ्न अलि गाह्रै हुन्छ। अनि त्यो छ है।
यो अनि कक्षा चाहिँ कसरी सञ्चालन हुन्छ? दिनहुँ हुन्छ कि हप्ताको एउटा हुन्छ कि कस्तो छ?
होइन, हप्ताको एकचोटि हो हुने चाहिँ, हप्ताको एकचोटि, कुनै कुनै चाहिँ शनिबार हुन्छ, प्रायःजसो शनिबार नै क्लास हुन्छ, अनि कुनै कुनैमा शुक्रबार क्लास हुन्छ।
अनि कस्तो शुल्क चाहिँ कस्तो छ?
2 घन्टा पढाइ पुग्छ त्यसमा।
अनि यसको
अनि त्यसमा शुल्क तिर्नु पर्दैन, निःशुल्कै हो। अनि परीक्षाको टाइममा त्यो परीक्षा फर्म भर्दाखेरि परीक्षा शुल्क अलि लिने गरिराखेको छ, मिनिमम चार्ज मात्रै।
यो सामान्य रूपमा अब डिटेलमा त चाहिँदैन होला। अब यसभित्रको विषयवस्तु करिकुलम भन्छौँ नि, के के हुन्छ, के के पढाइ हुन्छ?
मुख्यतः अब शील सम्बन्धी हुन्छ, अनि बुद्ध जीवनी हुन्छ, अनि सुचरित्र दुष्चरित्र सम्बन्धी हुन्छ, अनि मङ्गल भनेको के हो त्यस्तो मङ्गल सूत्रको परित्राण सूत्रहरू हुन्छ। अनि क्लास बढ्दै जाँदाखेरि बौद्ध दर्शनहरू पनि पढ्नुपर्छ, पाली भाषा, अभिधर्म है। अनि त्यो 10 यो लेभल चाहिँ 10वटा लेभल स्टेप बाई स्टेप गइराखेको हुन्छ। प्रारम्भिक प्रथम वर्ष भन्ने छ है, 3 वर्ष छ, प्रारम्भिक प्रथम वर्ष, द्वितीय वर्ष, तृतीय वर्ष जो। अनि त्यसपछि प्रवेश भनेर 4 क्लास आउँछ, प्रवेश प्रथम, द्वितीय, तृतीय भनेर आउँछ। अनि त्यसपछि सद्धम्म पालक उपाधि भनेर उपाधि नै दिन्छ 7 वर्ष पुगेपछि त्यो हो। अनि 3 वर्षको कोभिड भनेर हुन्छ। कोभिडमा पुग्दाखेरि त्यो पाली एकदम जान्ने किसिमले पाली अथवा अभिधर्म अल्टरनेट सब्जेक्ट चुज गर्न पाइन्छ। अनि त्यसमा ध्यान भावनाको एउटा पनि राखेको छ, तर त्यो मार्क्समा गनिँदैन। तर परियत्तिमा सद्धम्म कोभिड पास हुनलाई ध्यान शिविर एउटा पनि बस्नुपर्छ भन्ने त्यसमा नियम छ।
अब मैले सुनेको यसरी यति धेरै पढेर आएका विद्यार्थीहरूले पनि सरकारबाट अथवा कुनै पनि शैक्षिक संस्थाबाट मान्यता पाइरहेको छैन, उनीहरूको ज्ञान, उनीहरूको शैक्षिक योग्यताको कदर भएन भन्ने सुन्छौँ। यसमा के भइरहेछ?
अब यो खास त अब आध्यात्मिक ज्ञान दिने शिक्षा भयो होइन। अब बाहिर हामीले चाहिँ यो परियत्ति शिक्षालाई मान्यता प्राप्त गर्नको निम्ति प्रयास नगरेको पनि होइन। कोर्स अफ स्टडी हाम्रो कोर्स अफ स्टडी अनुसार यही हो हाम्रो स्टडी छ। यसलाई चाहिँ यो सद्धम्म पालकलाई बिए स्तर अनि कोभिडलाई एमए स्तर त्यस्तो दिउँ, मान्यता लिनु पर्यो भनेर ट्राई पनि गरेको हो। यो लुम्बिनी युनिभर्सिटीमा पनि हामीले एप्लाई गरेको हो। यो कोर्स 6 क्लासदेखिको लिएर यो कोभिडसम्मको कोर्स चाहिँ तयार गरेर दिएको हो। यसलाई चाहिँ मान्यता दिनुपर्छ, कसरी हामी मान्यता लिने भनेर प्रोसेस पनि सोधेको हो। त्यसमा पनि अब विधि नपुगेको त्यस्तो भएछ। त्यसमा लुम्बिनी युनिभर्सिटीबाट पनि पहल भएछ छैन, हामीहरू अबले पनि पहल गर्न नसकिराखेको अवस्था छ।
अब यता विश्वविद्यालयको कुरामा आउँ। अहिले पहिले पहिले नेपालमा बुद्ध धर्मको प्राज्ञिक अध्ययन भएन भन्ने ठुलो गुनासो थियो। अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय बनेको पनि 12-14 वर्ष भइसकेको छ। यसले धेरै काम गरिसकेको छ। यो अवस्थामा नेपालमा प्राज्ञिक रूपमा मान्यता प्राप्त बुद्ध धर्मको अध्ययन अध्यापन कहाँ पुगेको देख्नु भएको छ?
अब जति त्यो उन्नति हुनु, प्रचार प्रसार हुनुपर्ने हो, त्यो प्रचार प्रसार भएको देखिँदैन। अब लुम्बिनी युनिभर्सिटी अन्तर्गत भनौँ न, पहिला भिसी डाक्टर त्रिरत्न मानन्धर हुँदाखेरि 5वटा युनिभर्सिटी एकाडेमीहरूलाई चाहिँ सम्वर्धन दिएको थियो, जसमध्ये अब यो थेरवाद एकाडेमी भयो, पिसतरी भयो, हिमालयन भयो, होइन, सुगत भयो, लोटस भयो। अब त्यहाँ विद्यार्थीहरू धेरै हुनुपर्ने हो नि, छैन नि। तर थेरवाद एकाडेमीमा सुरुमा त छ, धेरै छ, 54 कतिजना छ नि है। अब सबै युनिभर्सिटीको भन्दा पनि बढी त्यहाँ देखिएको छ। अब त्यहाँ थेरवाद एकाडेमीमै लियो भने सुरुमा अब धेरै छ है, त्यसपछि अलि घट्दै घट्दै गइरहेको अवस्था छ।
त्यही प्रश्नमा त्यहाँ आउन खोजिरहेको थिएँ म।
हजुर,
नेपालमा पहिले युनिभर्सिटी थिएन अनि पढ्नु पर्यो भन्ने इच्छा धेरै थियो।
थिएन।
अब यति धेरै युनिभर्सिटी भयो, यति धेरै कलेजहरू खुलिसके र पनि विद्यार्थीहरू चाहिँ कम भएको भन्ने सुनिन्छ।
हजुर,
नेपालीहरूलाई बुद्ध धर्म पढ्ने रुचि नभएको हो कि अथवा त्यो युनिभर्सिटीले बनाएको कोर्स नै मान्छेहरूको रुचि अनुसारको नभएको हो कि, कहाँ चाहिँ कमजोरी देख्नु भएको छ?
अब यो नेपालीहरूलाई शिक्षा, बुद्ध शिक्षा सम्बन्धी पटक्कै चासो नभएको त होइन, खोज्दै खोज्दै आएकाहरू पनि छन्। तर यो चाहिँ सर्वसुलभ रूपले चाहिँ यसको अध्ययन कहाँ कहाँ हुनुपर्ने हो होइन, अध्ययन केन्द्रहरू खोल्नुपर्ने, त्यो नखोलेर पनि हुनसक्छ। अनि कोर्सको हिसाबले लियो भने अब अरू गैर बुद्धिस्टहरूलाई त बुद्ध धर्म भनेको त्रिपिटक भनेको के भने नै थाहा, एउटा किताब देऊ न भनेर आउनेहरू हुन्छ है, त्यस्तो भेग सब्जेक्ट हो। अब यो कोर्स त अब परिमार्जन पनि हुनुपर्ने त देखिन्छ नै होइन। अब यो एमए भनेपछि त स्पेसलाइजेसन हुँदै जानुपर्ने हो। अब बिए, अब डिप्लोमा बिए पढ्नेहरूले बुद्ध धर्ममा अहिले कलेजहरू पनि छ नि, ती कलेजहरूमा अब सबै विषयहरू इन्क्लुड गरेर त्यसमा जनरलमा पढाउनु पर्ने, जनरलमा पढाउनु पर्ने विषय अब एमए आएर फर्स्ट इयरमा जनरल सब्जेक्टहरू भएछ है। अब स्पेसिफिकमा जाँदाखेरि अब थेरवादहरूले थेरवादकै स्पेसिफिक रूपमा जानुपर्छ, अब हिमालयनहरूले यिनीहरूकै महायानीमा बढी फोकस हुनुपर्ने, त्यस्तो चाहिँ देखेको छैन। सबैलाई त्यही लागु हुने किसिमले अहिले कोर्स बनाएको छ।
कोर्सको संरचनामै कुनै कम,
अनि संरचनामा पनि अलि कमजोरै छ, अनि प्रचार प्रसारमा अलि धेरै नै कमजोर भयो। यस्तो बुद्धिस्ट युनिभर्सिटीहरूमा यस्तो कलेजहरू छ भनेर प्रचार प्रसार त्यति भएको छैन। अब काठमाडौँ, भक्तपुर, ललितपुरमै हो बढी हुने भनेकै, अब बाहिर त त्यति भएको छैन। तर लुम्बिनी युनिभर्सिटीमै त्यहाँ पनि त छ नि, जुन कि बुटोल होइन, पाल्पा यिनीहरूलाई नजिक पर्छ, नजिक पर्नेहरू मात्रै आयो, टाढाहरू पनि आएको छैन। भन्दाखेरि यो केन्द्र विस्तार पनि हुनु पर्यो र प्रचार प्रसार यसमा धेरै लाग्नुपर्ने देखिन्छ। जति प्रचार प्रसार गर्यो उति त थाहा पाउने हो नि। आजकलको बुद्धको शिक्षालाई त एउटा सार्वजनिक शिक्षाको रूपमा हामीले लग्नुपर्ने हो होइन। अब बुद्ध त शान्ति नायक हुनुहुन्छ, अब यो यसबाट यो शिक्षाबाटै मात्रै पिस आउँछ भनेर मान्छेहरूलाई थाहा भएर आइसकेको परिप्रेक्ष्यमा होइन, बुद्ध शिक्षा यस्तो हो भनेर प्रचार प्रसार गर्न सकियो भने उनीहरू आउँछन् नै। जसरी चाहिँ ध्यान भावनाको कुरा लिँदाखेरि ध्यान भावना अहिले व्यापक प्रचार प्रसार भएको विपश्यनाले गर्दा हो नि होइन। विश्वव्यापी रूपमै लियो भने एसिया युरोप कन्ट्रीहरूमा बुद्ध धर्म गएकै यो ध्यान भावनाको कारणले गएको हो। यस्तै यो युनिभर्सिटीको स्टडीहरूमा पनि यसलाई पनि यस्तै प्रचार गर्नु।
त्यही त मैले जान्न खोजेको। अहिले जुन अब युनिभर्सिटी भनेको त राज्यकै अङ्ग भयो, त्यसले पनि जुन बनाइरहेको छ लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यो पनि लुम्बिनी र काठमाडौँ उपत्यका र एक दुईवटा जिल्लामा मात्रै केन्द्रित छ, देशभरि फैलिन सकिरहेको छैन। कसले चाहिँ कोसिस गर्नुपर्ने, के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
अब जिम्मेवारी व्यक्तित्व भनेकै अब भिसी यिनीहरूको कमिटी छ नि होइन, बोर्ड छ नि, उनीहरू अलि एक्टिभै हुनुपर्ने हुन्छ।
अरू अरू जिल्लासम्म पनि लानुपर्ने जस्तो लाग्छ?
अरू लाग्छ नि त, पढ्नु इच्छा भएकाहरू हुन्छन्, तर टाढा भएपछि त ब्यारियरै भयो नि। त्यही भएर प्रचार प्रसार गर्नुको साथै अब संस्थागत विकास गरेर अगाडि बढ्नुपर्ने अवस्था।
यति नेपालमा परियतिको क्षेत्रबाट र विश्वविद्यालयको क्षेत्रबाट यति शिक्षाको विकास भइसकेर पनि अब नपढेकाहरूको त कुरै नगरौँ, उहाँहरूले बुद्ध शिक्षा देख्नै पाउनु भएको छैन एउटा कुरा। र अर्को पढेर आएकाहरूमा पनि एउटा बौद्ध आचरण कम छ भन्ने सुनिन्छ, गलत भए मलाई भनिदिनु होला। एउटा चाहिँ बौद्ध आचरण कम भएको, उनीहरू बौद्ध बन्न सक्नु भएको छैन भन्ने एउटा गुनासो सुनिन्छ भने अर्कोतिर चाहिँ जो मान्छे बौद्ध भए अब बुद्ध शिक्षा पनि पाइसक्नु भएको छ नि, उहाँहरूले पनि बुद्ध धर्मको लागि केही गर्नुपर्ने हो कि भनेर लाग्नुपर्नेमा त्यति लागिसक्नु भएको छैन भन्ने सुन्छु। तपाईँको अनुभवले के बताउँछ, के छ यो शिक्षा प्राप्त गरेका भनौँ न जनशक्ति कहाँ कसरी प्रयोग भइरहेका छन्?
अब यो जनशक्ति अब तयार त हुँदैछ, युनिभर्सिटीहरू भयो होइन, एकाडेमीहरूले तयार गर्दैछ। अब कुनै धेरै व्यक्तिहरूले त यो बुद्ध धर्मलाई एउटा व्यवहारिक धर्म हो, यो अध्ययन गर्नुपर्छ भन्ने नियतले पढ्न आउनेहरू पनि छ त्यसमा, त्यो छ। तर कुनै कुनै इन्टेलेक्चुअली मात्रै पढ्ने है, विद्वान बन्ने, यो बौद्ध क्षेत्रमा अब लुम्बिनी युनिभर्सिटी भयो, त्यसमा चाहिँ टिचिङ गर्न पाउला, पेसागत हिसाबले चाहिँ लिने हिसाबले लिनेहरू पनि छन्, पिएचडी गर्ने होइन, पोस्टमा आउने त्यो छ।
उहाँहरू जस्ता पोस्टमा आउनका लागि अथवा मानका खातिर बुद्ध धर्मको अध्ययन गरेर पेसामा गएर जीवनोन्नति गर्ने चाहनेहरूले चाहिँ बुद्ध धर्मको विकासमा, नेपालमा बुद्ध धर्मको प्रचार प्रसारमा कस्तो योगदान दिन्छ जस्तो लाग्छ?
अब उहाँहरूबाट यो शिक्षाको हिसाबले मात्रै प्रचार प्रसार गर्छ। जस्तो कि इकोनोमिक्स पढाउनेहरूले इकोनोमिक्स पढायो होइन, साइन्सले साइन्स पढाए जस्तै मात्रै हो। तर खास चाहिँ बुद्ध धर्म पढेर होइन, बुद्ध धर्म अनुकूल जीवन पनि यापन गर्नुपर्ने हो, बौद्ध व्यवहार देखाउनु पर्ने हो। त्यो देखाउनेतिर उहाँहरूले कोसिस पनि गर्नुपर्छ। बुद्ध धर्म भनेको व्यवहारिक शिक्षा हो, यो जीवनै परिवर्तन हुने शिक्षा हो।
हजुर,
बुद्धले दिनुभएको शिक्षाको मूल उद्देश्य भनेकै जीवनलाई उन्नति गर्ने होइन, चित्त शुद्ध गरेर व्यवहारमै परिवर्तन गरेर त्यो देखाउनु पर्ने हो, आफ्नो र अरूको हितको काममा लाग्नुपर्ने हो। त्यो सोच नै मनमा राखेर काम गर्नुपर्छ। त्यो अब सोच छ छैन मलाई त थाहा छैन, अर्काको कुरा भयो। तर बुद्ध धर्म जुन शिक्षा लिएको हो, त्यो शिक्षा लिएको खालि विद्वान बन्नलाई होइन, असल व्यक्ति बन्नलाई हो र आफ्नो चरित्र सुधार गरेर हिँड्नुको लागि हो, आफ्नो जीवन सुधार गरेर अरूहरूको जीवनमा पनि परिवर्तन ल्याउनुको लागि हो। त्यहाँ हामीले बिहेभियर चेन्ज ल्याउनलाई हो। त्यस्तो ल्याउन सकियो भने मात्रै होइन नैतिकता हाम्रो समाजमा बढ्दै आउँछ र त्यसबाट मात्रै राम्रो काम बनिन्छ भन्ने जस्तो लाग्छ।
तपाईँले नेपालमा विपश्यना ध्यानको विकास अथवा त्यसलाई प्रचार प्रसार गर्नमा पनि धेरै काम गर्नुभएको छ, के कस्तो गर्नुभयो, कसरी यसमा लाग्नुभयो?
दोपन्याचारी भन्ने सुखाचारी गुरुमाहरू, धमावती गुरुमाको बर्मिज गुरुमाहरू, उहाँहरू नेपालमा आएर शिविरको रूपमा चलाउनु भएको यो फर्स्ट चाहिँ शिविर भन्नु पर्यो। तर धेरै जसोलाई थाहा छैन, महासी स्याडो अनि गोइङ्का गुरुहरू मात्रै थाहा छ। तर उहाँ गुरुमाहरूले नेपालमा प्रथम शिविर चाहिँ सञ्चालन गर्नुभएको थियो। अब काठमाडौँ लियो भने धमावती गुरुमाको बिहारमा पनि शिविर राख्नुभएको छ, ध्यानकुटी बिहारमा पनि शिविर राख्नुभयो। त्यस्तै अनि यो बलम्बुमा प्रणिधिपूर्ण महाविहारमा त्यहाँ पनि ध्यान राख्नुभएको थियो। त्यो बेला 2036 सालमा म ध्यान बस्न गएको थिएँ। एकदम बेजोडले अनुभव भएको थियो त्यो ध्यान अनुभव। यो ध्यान भनेको त जीवनमा परिवर्तन ल्याउने खालकै रहेछ भनेर श्रद्धा जाग्यो। अनि त्यसपछि उहाँपछि मात्रै महासी स्याडो नेपालमा आउनुभएको हो। 2037 सालतिर उहाँ नेपालमा आउनुभयो। अनि त्यसको लगतै अनि गोइङ्का गुरु नेपालमा आउनुभयो। अनि गोइङ्का गुरुको शिविरमा पनि म ध्यान बसेँ आनन्दकुटी विद्यापीठमा, जुन कि म त्यहाँ पढाइराखेको पनि थिएँ त्यो बेला। अनि त्यहाँ गोइङ्का गुरुबाट 2 वर्ष लगातार त्यो आनन्दकुटी विद्यापीठको हलमा ध्यान बसाउनु भएको थियो। त्यो बेला चाहिँ मैले लगातार दुईटा शिविर, त्यसपछि अरू शिविरहरू पनि कन्टिन्यू लिँदै गएँ। जब धर्मसिंह स्थापना भयो त्यहाँ पनि मैले धर्मसेवा गर्ने ठुलो मौका पाएको थिएँ। अनि त्यसपछि यो उपनीता भिवंश स्याडो नेपालमा प्रवेश हुनुभयो 1985मा। अनि त्यो बेला यहाँ अन्तर्राष्ट्रिय बौद्ध भावना थिएन। अनि त्यहाँ अक्षेश्वर महाविहारमा ध्यान शिविर राख्नुभएको थियो। अक्षेश्वर महाविहारमा ध्यान शिविर राख्दाखेरि म पनि सहभागी हुन पाएँ। अनि यो पाटनको नकबैलको चैत्यमाया शाक्य उहाँ पनि त्यो ध्यान शिविरमा बस्नुभएको थियो। त्यसमा विदेशीहरू सहित गरी 70-80 जना थियो ध्यान बस्नेहरू। अनि त्यो बेला चाहिँ ध्यानबाट प्रभावित भएर चैत्यमाया शाक्य उपासिका, उहाँको आफ्नो जग्गा थियो शङ्खमहलमा, 8 रोपनी जग्गा, झन्डै 8 रोपनी भन्नु पर्यो, त्यो चाहिँ जग्गा दान दिनुभएको थियो उहाँको श्रद्धा जागेर। अनि त्यही जग्गामा पछि अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र 42 सालमा त्यहाँ स्थापना भयो। अनि त्यहाँ बिल्डिङहरू खडा हुँदै गयो। अनि 2044 सालदेखि लगातार ध्यान शिविरहरू खोल्दै गयो, चलिराखेको छ।
अब यति आइसकेपछि अब तपाईँको व्यक्तिगत जीवनको बारे पनि के कुरा गर्न मन पराउँछु। तपाईँको परिवार पनि आफ्नै किसिमबाट एउटा आदर्श परिवार जस्तो लाग्छ। सबै सदस्य बुद्ध धर्मको लागि केही न केही गरौँ भनेर लाग्नु भएको छ। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा के बताइदिनुहोस् न, कसरी चलिरहेको हुन्छ?
अब हाम्रो, अब म न मेरो आमा बाबाको म चाहिँ जेठी छोरी हो। 8 जना छोरीहरू छन्, छोरीहरू मात्रै हो। हामी त ब्रह्मचारी जीवनमा रमाइराखेको भन्नु पर्यो है। ब्रह्मचारी जीवन बिताउन पाउँदा एकदम स्वतन्त्र जीवन जस्तै लाग्छ है, आफ्नो इच्छा अनुसार होइन। अब जहाँ अब ध्यान गर्न पनि पायो, आफ्नो जीवनलाई चाहिँ सुधार गर्ने मौका धेरै छ नि त होइन, स्वतन्त्र रूपले सुखपूर्वक।
अहिले आएर यति लामो जीवन बिताइसकेपछि होइन, अहिले आएर आफूले आफैलाई हेर्दाखेरि आफ्नो जीवन त बुद्ध धर्ममा नै तपाईँले बिताउनु भयो, अहिले हेर्दाखेरि आफूप्रति आफ्नो कामप्रति कति सन्तुष्ट हुनुहुन्छ? राम्रो काम गरेँ जस्तो लाग्छ कि गलत गरेँ जस्तो लाग्छ कि कस्तो हुन्छ?
राम्रो गरे जस्तै लाग्छ, तर गरेको चिजमा सन्तोष मान्नै पर्छ है। अब गर्नुपर्ने काम धेरै देखिन्छ कि, तर गर्न नसकिराखेको जस्तो फिलिङ हुन्छ। गर्न खोज्छु अनि त्यो पुरा नहुने जस्तो। त्यस्तो अब हाम्रो पर्यटकीय क्षेत्रमा लागिराखेको त्यसमा पनि होइन, अब त्यो प्रचार प्रसार गर्नुपर्छ भनेर थाहा पाइकन अब पाइकन पनि त्यति गर्न सके जस्तो लागेन। अलिअलि गरेको हो, त्यसमा सन्तोषै छ है। त्यस्तै ध्यान भावनामा पनि अब टाइम टाइममा ध्यान पनि गरिरहेको छु। त्यो मौका पाउनु भनेको ठुलो हो, अरूले त्यति पाउन सकिरहेको छैन। त्यो भयो। अनि ध्यान भावनाको पहिला त कमिटीमा म अध्यक्ष भएर पनि बसेको थिएँ। अनि त्यो बेला चाहिँ संस्थागत हिसाबले पनि धेरै त्यहाँ काम गरेँ। त्यो सम्झिँदाखेरि खुसी पनि लाग्छ। त्यो परिधिमा पहिला बुद्धघोष भन्ते, सुदर्शन भन्तेहरूसँग काम गर्दाखेरि एकदम खुसी लाग्छ। त्यो बेला आफूले केही गर्न पाएँ जस्तो लाग्यो।
हजुर, धन्यवाद।
धन्यवाद राजनजीलाई पनि। र यसरी मलाई अन्तर्वार्ता लिएर केही अनुभवको कुराहरू बताउन पाउँदाखेरि खुसी लागेको छ। र यो बुद्ध शिक्षालाई प्रचार प्रसार गर्दै आएको बोधि टिभीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, अहिले हामी कुराकानी गर्दै थियौँ सुश्री अमिता धाख्वाज्यूसँग। बुद्ध धर्मको सेवामा लागेर विशेष गरिकन नेपालमा बौद्ध परियति शिक्षाको विकासमा धेरै योगदान गर्नुभएको छ उहाँले। आज उहाँसित हामीले नेपालमा बुद्ध शिक्षाको आवश्यकता र एकजना बौद्ध भएर आफ्नो समाज र देशको लागि के गर्न सकिन्छ भनेर एउटा आदर्श नमुना बन्नुभएको छ उहाँले। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बाेधी टेलिभिजन हेर्दै गर्नुहोला।